वर्ड एण्ड लाईफ मिनिस्ट्रीद्वारा सञ्चालित एक महिने वर्ड एण्ड लाईफ इन्टेन्सिभ बाइबल स्कुलको दीक्षान्त समारोह यही जेठ 16 गतेका दिन भक्तपुर सूर्यविनायक स्थित एजरा सेन्टरमा सम्पन्न भएको छ। केही भिडियो रिपोर्ट जस्ताको तस्तै।
प्याक भन्ने चाहिँ मेरो थेको थियो होइन, प्याक भन्ने चाहिँ मेरो थेको थियो होइन, प्याक भन्ने चाहिँ मेरो थेको थियो होइन। यहाँ आएपछि चाहिँ मेरो त्यो थेको पनि हटिसकेको छ। हजुर, म जस्तो त अब सुध्रियो यहाँ आएर भनेपछि अब मेरो साथीहरू झन् थिए, एउटै खेतको त मुला हो, म सुध्रियो भने तिनीहरू पनि सुध्रिहाल्छ नि। अब म पनि त्यस्तै हो पहिला, अब त्यो गाँजा खाने होइन, रक्सी खाने, केटाहरूसँग रैला गर्ने, लाइफ चाहिँ इन्जोय गर्ने हो, एकपल्टको लाइफ हो इन्जोय गर्ने सोच्थेँ। तर यहाँ आएपछि चाहिँ मेरो माइन्डै पुरै चेन्ज भइसकेको छ। अब परमेश्वरलाई मलाई महिमा दिनुपर्छ, टाइम स्पेन्ड गर्नुपर्छ, म परमेश्वरसँग प्रार्थना गरेर परमेश्वरसँग बातचित गर्नुपर्छ भन्ने कुराहरू मैले यहाँ सिकेको छु।
काटिसकेको फसललाई तपाईँले स्याहार्दै हुनुहुन्छ, तर परमेश्वरले काटिसकेको फसललाई स्याहार्ने व्यक्ति होइन, फसल गएर काट्ने व्यक्तिलाई नियुक्त गर्न चाहनुहुँदछ। आज हामी नेपाली मण्डली पुलपिटमा मात्रै झुन्डिरहेको छ, तर येशू भन्दै हुनुहुन्छ, म तिमीहरूलाई पुलपिटमा होइन, म तिमीहरूलाई संसारमा पठाउनेवाला छु, जहाँ तिमीहरूले मेहनत गरेनौ, जहाँ परिश्रम गरेनौ, र म तिमीहरूलाई कटनी गर्नका लागि पठाउँदैछु। अनि हामीले तपाईँहरूलाई हतियार दिएका छौँ।
विश्वासीहरू थिए, मलाई कसैले सुसमाचार सुनाएको पनि होइन, ल म उसँग गर्छु भने। अनि उसले मलाई के भन्यो भने उसको परिवारले क्रिस्चियन केटालाई मात्रै दिने, क्रिस्चियन केटा हुन्छ भने दिने भन्नुभयो। मैले भने हुन्छ, म क्रिस्चियन हुन्छु, पछि म 2-4 महिना फेरि म हिन्दूमा ल्याउँला, मलाई के हुने हो र?
एक त्यो मतलब म त्यस्तो बिरामी भएर पनि गएको होइन, त्यो त मतलब त्यो हुन्छ नि केही न केही अब समस्या भएर गएको होइन। त्यो मम्मी जानुहुन्थ्यो फर्स्टमा, मम्मी जानु भइसकेपछि अनि म मतलब अहिले चाहिँ मलाई लाग्छ भने उहाँहरूकै प्रार्थना कारण म आज यहाँ छु जस्तो लाग्छ। अनि बिस्तारै बिस्तारै म एक दिन दुई दिन गर्दा गर्दै गर्दा गर्दै अनि म एउटा दाइसँग भेट भयो। अनि उहाँले चाहिँ मलाई हुर्काउन थाल्नुभयो, मलाई परमेश्वरको वचन दिएर। अनि यस्तै गर्दै गर्दै गर्दाखेरि चाहिँ अनि त्यो पदहरू कण्ठ अनि गरेर गर्दै गर्दै गइसकेपछि चाहिँ अनि आज म यस स्थानमा छु।
म चाहिँ संसारतर्फ गएँ अनि एउटा परमेश्वरलाई नचिन्ने व्यक्तिसँग मेरो विवाह भयो। अनि त्यो क्रममा चाहिँ अनि मैले चाहिँ सोचेको थिएँ म एउटा क्रिस्चियन हो अनि मैले उसलाई बदल्न सक्छ होला भन्ने त्यो धारणाले मैले बिहे गरेको थिएँ होइन, विवाह गरेको थिएँ। तर त्यो मेरो सोच चाहिँ गलत रहेछ। अनि हाम्रो इच्छाले, हाम्रो शक्तिले चाहिँ कसैलाई पनि बदल्न नसकिँदो रहेछ। अनि त्यो त्यसरी उनीहरूलाई चेन्ज गर्छु भनेर सोच्नु चाहिँ आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु जस्तो रहेछ। अनि त्यो कुरा जे होस्, तर त्यस्तो परिस्थितिबाट गुज्रे तापनि तर परमेश्वरले मेरो कहिले नि साथ छोड्नु भएन, उहाँ मेरो सदैव साथमा रहिरहनु भयो।
चर्चमा त जान्थेँ होइन, जान्थेँ, तर मैले चर्चबाट बाहिर निस्कँदा जुन फेरि संसारमा फर्किहाल्ने कि, अनि यहाँ आएर मैले जुन
म चाहिँ अब प्रभुमा राम्ररी जिउनेछु, प्रभुको सेवकाई गर्नेछु, प्रचार गर्नेछु भन्ने विषयमा।
मैले एक महिनासम्म बाइबल स्कुलको सेवकाई गर्दै गर्दाखेरि धेरैजनाको गवाही म प्रत्यक्ष रूपमा मैले सुन्ने अवसर पाएँ। कतिजना भाइ बहिनीहरू ड्रग एडिक्सनबाट हुनुहुन्थ्यो, कतिजना भाइ बहिनीहरू भर्खरै मेन्टल हस्पिटलबाट डिस्चार्ज भएर आउनुभएको थियो, कतिजना ब्रोकन हार्टेड, ब्रोकन रिलेसनबाट आउनुभएको थियो, लन्ली फिल गर्नुभएको थियो।
जय मसीह सबैलाई। मैले भन्दै आएको छु, मण्डलीमा ख्रिस्टीय मण्डली चाहिँ जहिले पनि जाने मण्डली, अनि यदि जान सकिएन भने पनि कसैलाई तयारी पारेर पठाउने मण्डली हुन आवश्यक छ। ईश्वरले अलरेडी ग्रिन सिग्नल दिनुभएको छ कि मत्ती 28:19-20 जाऊ सारा संसारमा गएर चेला बनाऊ। ईश्वरले हामीलाई यो म्यान्डेट दिनुभएको छ र आजको दिनमा हामी यो खुसीको क्षण छ कि परमेश्वरले हामीलाई यो सेवकाईबाट यतिका व्यक्तिहरू ग्रेजुएट गराउन सफल हुनुभएको छ र हामी एजरा स्कुल अफ मिनिस्ट्रीसँग मिलेर र वर्ड एण्ड लाईफ बाइबल स्कुल सम्पन्न गर्न सफल भएका छौँ र यसले परमेश्वरको ठुलो काम ल्याउनेछ। र मण्डली परिवार जतिजना पनि तपाईँले खाइ नखाइकन तपाईँले सञ्चय गरेको पैसाहरू पनि प्रभुको राज्यको लागि दिनुभएको छ। साँच्चै नै यो आउँदो दिनहरूमा यो छराईबाट परमेश्वरले कटनी गर्ने मौका दिनुहुनेछ र त्योभन्दा पनि ज्यादा परमेश्वरले अनन्तको लागिलाई खेतालाहरू तयारी गर्दै हुनुहुन्छ र प्रभुले तपाईँहरू सबैलाई आशिष दिएका हुन्।
लागि परमेश्वरले हाम्रो बीचमा पठाइदिनु भएको प्रत्येक शिक्षकको लागि अनि ठाउँको लागि, इन्टायर वर्ड एन्ड लाइफको लागि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आमेन। सबैजना मिलेर परमेश्वरलाई आराधना गर्न जाँदैछौँ। त्यसैले गर्दा म अनुरोध गर्न चाहन्छु, हामी सबैजना आफ्नो ठाउँमा खडा हौँ।
अमेरिकाको पेन्सिल्भेनिया स्थित वर्ड एण्ड लाईफ चर्चले नेपालमा अथवा भक्तपुरमा एजरा स्कुल अफ मिनिस्ट्रीसँग सहकार्य गरेर जुन खालको एक महिने इन्टर्नसिप, जुन खालको एक महिने बाइबल तालिम सञ्चालन गरेको छ, यो चाहिँ अति आवश्यक कुरा हो। अहिले देश नेपालमा मण्डलीको वृद्धिक्रम सँगसँगै यस्ता खालका छोटो छोटो तालिमहरू, सर्ट टर्म तालिमहरू दिन आवश्यक छ। हाम्रो चर्चमा भएका युवा युवतीहरूलाई यस्तो खालको तालिम दिएर उनीहरूलाई ट्रेन अप गरेर अनि परमेश्वरको राज्यमा खेतालाहरू निर्माण गर्नको निम्ति यो वर्ड एण्ड लाईफ बाइबल स्कुलले एउटा उल्लेख्य भूमिका निर्वाह गर्छ भन्ने मलाई लागेको छ। यो तालिममा भाइ बहिनीहरू सहभागी भएर अनि बाइबलको गहिरो कुराहरू, बेसिक कुरादेखि हाई लेभलको कुराहरू सिक्नुभएको छ भन्ने मैले विश्वास लिएको छु र यस्तो खालको तालिमले हाम्रो मण्डली वृद्धि विकासमा सहयोग पुग्छ। अहिलेका युवा युवतीहरूलाई, चर्चमा भएका युवा युवतीहरूलाई यस्तो छोटो सर्ट टर्म तालिम दिएर उनीहरूलाई अगुवापनमा वृद्धि विकास गर्नको निम्ति ठुलो सहयोग पुगेको छ, भविष्यका दिनमा पनि पुग्नेछ भन्ने विश्वास लिएको छु। यसमा चाहिँ म पर्सनली के भन्न चाहन्छु भने वर्ड एण्ड लाईफ चर्च अमेरिकादेखि नेपालमा आएर, भक्तपुरमा आएर यसरी वर्षमा एकपटक एक महिने internship Word and Life Bible School सञ्चालन गर्नुभएको छ। अमेरिकाको व्यक्तिलाई, अमेरिकाको चर्चलाई नेपालमा आएर, भक्तपुरमा आएर यो गर्नुपर्छ भन्ने एक प्रकारले हेर्ने हो भने के थियो र? वास्तवमै नगर्दा पनि हुन्थ्यो नि, होइन? धेरै चर्चहरू छन् अमेरिकामा, अरूले विभिन्न प्रकारले गरिराख्नु भएको छ होला, तर यहीँ भक्तपुरमा काठमाडौँलाई केन्द्रित गरेर गर्नुपर्छ भन्ने कुरा झट्ट सुन्दाखेरि किन गरे होला, किन खर्च भयो होला, अथवा यति धेरै लगानी किन गरेको होला भन्ने लाग्न सक्छ। तर यहाँको प्रतिफल हेर्दाखेरि मैले पहिलो ग्रेजुएसनमा पनि पहिलो दीक्षान्त समारोहमा सहभागी हुने अवसर पाएँ, त्यसै गरी दोस्रो दीक्षान्त समारोहमा पनि सहभागी हुने अवसर पाएँ। मैले यहाँ देख्दाखेरि अहिले दोस्रो दीक्षान्तमा चाहिँ 52 जना भाइ बहिनीहरू दीक्षित हुनुभएको छ। यो सानो कुरा होइन। 52 जना भाइ बहिनीहरूलाई अगुवापनमा हुर्काउनु, उनीहरूलाई कोचिङ गर्नु, उनीहरूलाई सिकाउनु, यो चाहिँ एकदम ठुलो परमेश्वरको राज्यको निम्ति वर्ड एण्ड लाईफ चर्च अमेरिकाले पास्टर, विशेष गरी पास्टर बेने भण्डारी उहाँको यो विशेष दर्शन भएको कारण यो चाहिँ नेपालमा भएका मण्डलीहरूको निम्ति मात्र नभएर उनीहरू पछि विश्वका पछि सिक्दै गएर पछि ठुलो भएर गयो भने उनीहरू संसारको कुनै पनि कुनामा पुग्न सक्छन् र यहाँ सिकेको कुराहरू उनीहरू जीवनभरि सिकेर र आफ्ना भावी सन्ततिहरूलाई पनि उनीहरूले सिकाउनेछन्। यसैले उहाँहरूले लगानी गर्नुभएको कुरा, वर्ड एण्ड लाईफ चर्चले लगानी गरेको कुरा यो चाहिँ खेर गएको छैन, जाने छैन र यसले परमेश्वरको राज्यमा खेताला निर्माण गर्नमा, सुसमाचारको काम गर्नमा र धेरै मानिसहरूलाई अनन्त राज्यको मार्गमा डोर्याउनुको निम्ति ठुलो सहयोग पुग्नेछ। यसकारण म यो वर्ड एण्ड लाईफ चर्चलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँमा आएर तपाईँले जे जसरी प्रार्थनासहित लगानी गर्नुभएको छ, यो चाहिँ अत्यन्तै उर्वरा भूमिमा यो चाहिँ यसको बिउ बीजारोपण भएको छ। यसले सयौँ गुणा फल फलाउनेछ भन्ने मैले विश्वास लिएको छु। यो बोझ र दर्शनको निम्ति पास्टर विनय भण्डारी लगायत उहाँहरूको चर्चलाई म व्यक्तिगत तौरले पनि धन्यवाद दिन चाहन्छु। मैले आज दीक्षित विद्यार्थीहरू देखेँ, युवा, एकदमै युवा जोस छ उहाँहरूमा। यी युवाहरूलाई अहिलेकै अवस्थामा चाहिँ यस्तो खालको इन्टर्नसिप, एक महिना एक इन्टर्नसिप बाइबल तालिम उपलब्ध गराएर उहाँहरूको जीवनमा कायापलट भएको छ। उनीहरूले आफू मात्र होइन, आफ्नो सन्ततिलाई, आफ्नो परिवारलाई, आफ्नो आउने जेनेरेसनमा यो एक महिनाको तालिमले उनीहरूलाई जिन्दगीभरिको खुराक पुग्नेछ, आत्मिक खुराक पुग्नेछ र अझै पनि सिक्नुहुनेछ अवश्य पनि बढ्ने क्रममा, र यसले चाहिँ ठुलो सहयोग पुग्नेछ, पुगेको छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
म त मोडर्न लाइफ स्कुललाई म धन्यवाद दिन चाहन्छु, किनकि हामीले यहाँ आएर राम्रो आत्मिक वचनहरू, आत्मिक ज्ञानका कुराहरू हामीले सिकेका छौँ। मैले विगत 10 वर्ष अगाडि चाहिँ मैले परमेश्वरलाई चिनेको थिएँ र त्यतिखेरको टाइममा मैले परमेश्वरलाई कसरी चिनेँ भन्दाखेरि त्यतिखेर टाइममा चाहिँ मैले मेरो श्रीमती पाउनको लागि, विवाहको लागि मात्र मैले परमेश्वरलाई चिनेको थिएँ। त्यतिखेरको टाइममा चाहिँ कस्तो मलाई एउटा टिनेजरको टाइममा मेरो ब्रेकअप जस्तो भएको थियो, त्यसो कारणले गर्दाखेरि मैले बिहे गरेको थिएँ र त्यतिखेर मैले परमेश्वरलाई चिनेको थिइनँ। र मैले आज यहाँ बाइबल स्कुलमा आएर चाहिँ परमेश्वरसँग नजिकको मैले भावना, प्रेम चाहिँ मैले त्यो अब मैले आएर बुझेको छु कि मैले कसरी चाहिँ परमेश्वरसँग अघि बढ्न सक्छु, मेरो दर्शन के, मैले मेरो मण्डलीको लागि गर्नुपर्ने कर्तव्य के भन्ने कुरा चाहिँ मैले यहाँ आएर मैले उ गरेको छु। म धेरै नै यहाँ आउनुभन्दा अगाडि म धेरै नै नराम्रो क्रियाकलापमा थिएँ। अब मैले अन्तिममा म के भन्न चाहन्छु भने रोहित सरले भने जस्तै येशू माथि माथि हुनुहुन्छ, हामी तल तल भएर चाहिँ काम गर्नेछौँ। आमेन।
परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो चाहिँ यस ठाउँमा आएर मैले मेरो योजना अनि परमेश्वरमा सुम्पिरहेको छु। अनि परमेश्वरले मलाई दर्शन दिनुभएको छ। अनि त्यो दर्शन म परमेश्वरको हातमा राख्छु। अनि मेरो योजना चाहिँ के छ भनेदेखि अब यस ठाउँबाट गएपछि हामीले जति पनि ट्रेनिङहरू यहाँ लिएका छौँ, यो ट्रेनिङ यहाँ लिएको कुराहरू चाहिँ अब मेन गरेर अब हामी यस ठाउँबाट गइसकेपछि हाम्रो व्यक्तिगत लाइफमा चाहिँ नि हाम्रो सुरु हुन्छ हाम्रो ट्रेनिङ। अनि मैले त्यो बुझेको छु। अनि म यहाँ अनि यहाँको सरहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु हृदयदेखि। अनि हामीलाई असल कुराहरू सिकाउनु भएको छ। अनि अब यस ठाउँबाट गइसकेपछि म जस्तै अनि परमेश्वरले बाइबलमा वचनमा लेखिएको छ, तिमीहरू संसारको एउटै जुवामा ननारिय अनि भन्नुभएको छ। अनि तर कतिचोटि हामी त्यो वचन हामीलाई थाहा हुँदा हुँदै पनि तर संसारतर्फ जान्छौँ। अनि त्यस्तो व्यक्ति अनि जुन संसारको जुवामा नारिरहेको छ अनि जसले बाटोहरू अल्मलिएर बसेको छ, त्यस्तोहरूको लागि चाहिँ एउटा बाटो देखाउने व्यक्ति म बन्न चाहन्छु। अनि हस्त यो दुई शब्द तपाईँहरूको माझमा राख्दै हस्त फेरि पनि बिदा लिन्छु। जय मसीह।
एजी मण्डली, आराधना मण्डली, नयाँ जीवन मण्डली, आशिष मण्डली, महिमा ख्रिस्टीय मण्डली, लिभिङ बाप्टिस्ट मण्डली, बिलिभर्स मण्डली, बिलिभर्स इस्टर्न मण्डली, होसना मण्डली, पेन्टिकोस्टल मण्डली, नवोदय, दावा नाजरिन ख्रिस्टीय मण्डली, कञ्चन मण्डली, History Maker Church, Light House Church, हाम्रो मण्डली, विश्राम एकता चर्च, बेथानिया चर्च, बनेपा ज्योति चर्च अनि मचुवा चर्च, इमानुएल चर्च, आदर्श कलवरी चर्च र आराधना सुसमाचार मण्डली र अन्य मण्डली जतिजनाले पठाउनु भएको छ, यहाँहरू सबैजनालाई हृदयको अन्तस्करणबाट हामी वर्ड एण्ड लाईफ entire team यहाँलाई धन्यवाद दिन चाहन्छौँ र बधाई पनि दिन चाहन्छौँ। र
As a coordinator of Word and Life media program Nepal that operate by Word and Life Church USA. In testimony hereof, seal and a signature of approval to this document is hereby placed with greeting. र यस कारणले गर्दा म उहाँ दुवैजनालाई यो सर्टिफिकेट हस्तान्तरण गर्न चाहँदछु। वाचन गरेका छौँ। Word and Life Church USA certificate of appointment for principal of Word and Life Bible School Nepal, Word and Life Church Pennsylvania USA. We hereby present this certificate to Rohit Dhakal. This certificate verifies Rohit Dhakal, the pastor of Hamro Mandali, Bhaktapur, Nepal, as a principal of Word and Life Bible School Nepal that operated by Word and Life Church USA. In testimony whereof seal and signature of approval to this document is hereby placed with the greeting to Rohit Dhakal's family. र म चाहँदछु तपाईँहरू सबैले मलाई ताली बजाएर सहायता गर्नु।
दिनमा बताउन चाहेको, तपाईँहरू यो एक महिनासम्म तयारी हुनुभएको छ, तर तपाईँ अब ब्याक तपाईँको घरमा जाँदाखेरि यस्तो जग्गामा जानुहुन्छ जो अलरेडी कसैले परमेश्वरको काम सुरु गरेको छ। सबैले मसँग भन्नु आमेन। अलरेडी कसैले त्यो मेहनत र परिश्रम गरेको छ, अलरेडी कसैले आँसु बगाइसकेको छ। अब तपाईँलाई म यो कुराबाट उत्साह गर्न चाहँदछु, जसरी यूहन्ना 4 अध्यायको 38 पदले भन्दछ, I send you to reap that for which you have not labored, other have labored and you have entered into their labor. यहाँ बाइबलले के भन्दछ भन्दाखेरि, म तिमीहरूलाई कटनी गर्नका लागि पठाउनेछु, जो तिमीहरूले मेहनत गरेका होइनौ, अरूले मेहनत गर्यो र तिमीहरू चाहिँ त्यो कटनी गर्ने समयमा प्रवेश गरेका छौ। अनि म आजको दिनमा यो कुरा बताउन चाहँदछु, तपाईँको आफ्नो पास्टरहरू, तपाईँको आफ्नो लिडरहरूले त्यो मलिलो भूमि तयार गरेको छ, त्यो जग्गालाई तयार गरेको छ। आफ्नो मण्डलीमा जानुहोस्, आफ्नो मण्डलीमा गइसके पश्चात म तपाईँलाई बताउन चाहँदछु, पुलपिट नखोज्नुहोस्। एक नम्बरमा के नखोज्नुहोस्? तपाईँलाई संसारले पर्खिरहेको छ, पाकिरहेको छ। आजको प्रचार हामी हरेक बाइबल स्कुलमा यो सिकाउँदछौँ कि तिमीहरू गएर चर्च प्लान गर, तर भएको चर्चलाई सम्हाल्न नसक्नेले चर्च प्लान किन गर्नु? बाहिर के छ अरे? बाहिर पुलपिट छ? बाहिर कुनै बोलावट छ? बाहिर के छ? पसल छ। अब यहाँबाट हतियार लिनुभएको छ, यो हतियार पुलपिटको लागि बाज्दा बाज्दै खर्च नगर्नुहोस्, तर फसललाई कटनी गर्नुहोस्। र एकैजना आत्मा मात्रै पनि बचाउनु भयो भने नि स्वर्गीयमा त्योभन्दा सबभन्दा ठुलो इनाम र खुसियाली केही पनि हुँदैन। र स्वर्गीय तपाईँ र मेरो लागि रमाउनेछ। प्रभुले सबैलाई आशिष दिएका हुन्। जय मसीह।
पढाइ एक महिनाको पढाइ कस्तो लाग्यो?
एकदमै राम्रो छ। अनि यहाँको पढाइहरू एकदम राम्रो छ। सरहरू पनि एकदम राम्रो राम्रो हुनुहुन्छ, राम्रोसँग शिक्षा दिनुहुन्छ। अनि
के के विषयमा त चाहिँ तपाईँले सिक्नुभयो त बढी?
हामीले चाहिँ पवित्र आत्मा अनि हामीले स्तुति प्रशंसा कसरी गर्ने अनि आराधना के हो, स्तुति प्रशंसा के हो भन्ने विषयमा अनि विशेष गरी स्थानीय मण्डलीको लागि सेवक सेविकाहरू तयार गर्ने विषयहरूमा अनि सिक्यौँ।
अनि यो शिक्षाहरूलाई चाहिँ तपाईँले कसरी लागू गर्ने योजना गरिरहनु भएको छ त?
यो चाहिँ अब यहाँ सिकेको कुराहरू धेरै राम्रो छ। अनि मैले यहाँ आएर चाहिँ के कुरा बुझ्ने मौका पाएँ भने हामी चाहिँ चान्चुने व्यक्ति होइन रहेछौँ। अनि हामी चाहिँ परमेश्वरको सन्तान भएको कारण उहाँको सपना बोकेर अनि सपना बोक्ने व्यक्ति रहेछ। अनि मैले चाहिँ के गर्ने विचार गरेको छु भने यस ठाउँबाट अनि जो जति हाम्रो यहाँ धेरै भन्नुपर्दा नेपाली समाजमा धेरै पिछडिएका विशेष गरी छोरी चेलीहरू हुन्छ, जुन चाहिँ परमेश्वरलाई पाएर पनि कतिचोटि गलत परमेश्वरको प्रेमलाई भुलेर अनि संसारतर्फ गएकोहरू हुन्छ। अनि हो त्यो व्यक्तिहरूको लागि चाहिँ एउटा उनीहरूको लागि प्रेरणा बनेर उनीहरूको लागि अनि सही बाटो देखाउने अनि व्यक्ति चाहिँ म बन्न चाहन्छु।
अनि यो समर्पण मैले परमेश्वरमा गरेको छु भनेर भन्नुभएको छ, के त्यो साँच्चै तपाईँले गर्नुहुन्छ त?
हजुर, यो चाहिँ
कि भावनामा डुबेर त भन्नुभएको होइन?
होइन, भावनामा होइन। यहाँ आउँदाखेरि चाहिँ मेरो मनमा चाहिँ परमेश्वर यस कसरी बोल्नुभयो भने मैले चाहिँ अब म चाहिँ चुनेको व्यक्ति हो अनि मैले चाहिँ परमेश्वरको काम गर्नैपर्छ अनि यो कुनै भावनामा होइन। अनि मैले कतिचोटि धेरै प्रार्थना गरेँ, मेरो बोलावट के हो प्रभु, मेरो दर्शन के हो भनेर। अनि मैले गर्दाखेरि चाहिँ मैले यो परमेश्वरको बोलावटलाई महसुस गरेँ। अनि मेरो चाहिँ अब दर्शनै यही भएको छ, म परमेश्वरमा सेवकाई गर्छु, कुनै तरिकाले होस् तर म परमेश्वरमा अघि बढ्छु, सेवकाई गर्छु भन्ने मनमा लागिरहेको छ।
तपाईँले विश्वास गर्नुभएको छ कति भयो?
हुनु त मैले विश्वास गरेको म सानैदेखि नै हो, म क्रिस्चियन परिवारमा नै हुर्केको हो। तर पनि अब बिचमा चाहिँ परमेश्वरबाट 6-7 वर्ष जति टाढा रहेँ अनि त्यो चाहिँ मेरै अनाज्ञाकारिताको कारणले गर्दा हो। तर पनि परमेश्वरलाई धन्यवाद, फेरि पनि उहाँले मलाई बोलाउनु भयो, मेरो असल गोठालो भएर फेरि पनि मलाई यस ठाउँसम्म डोर्याउनु भयो। म परमेश्वरमा धेरै धन्यवादी छु।
भन्न मिल्छ भने कस्तो खालको अनाज्ञाकारितामा तपाईँ अगाडि बढ्नुभयो?
भन्न मिल्छ, किन नमिल्नु, मिल्छ है। अनाज्ञाकारी भन्दाखेरि चाहिँ म चाहिँ सानैदेखि परमेश्वरमा अगाडि नै थिएँ, तर अनि समय बित्दै जाँदाखेरि जब टिनेज भयो होइन, टिनेज अवस्थामा आइपुगेँ अनि त्यतिखेर चाहिँ संसारतिर अब संसारको प्रेममा भुलेँ है, अनि परमेश्वरको प्रेमलाई चाहिँ त्यागेर अनि मेरो चाहिँ म चाहिँ संसारतिर तर्फ गएँ अनि एउटा परमेश्वरलाई नचिन्ने व्यक्तिसँग मेरो विवाह भयो। अनि त्यो क्रममा चाहिँ अनि मैले चाहिँ सोचेको थिएँ म एउटा क्रिस्चियन हो अनि मैले उसलाई बदल्न सक्छ होला भन्ने त्यो धारणाले मैले बिहे गरेको थिएँ होइन, विवाह गरेको थिएँ। तर त्यो मेरो सोच चाहिँ गलत रहेछ। अनि हाम्रो इच्छाले, हाम्रो शक्तिले चाहिँ कसैलाई पनि बदल्न नसकिँदो रहेछ। अनि त्यो त्यसरी उनीहरूलाई चेन्ज गर्छु भनेर सोच्नु चाहिँ आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु जस्तो रहेछ। अनि त्यो कुरा जे होस्, तर त्यस्तो परिस्थितिबाट गुज्रे तापनि तर परमेश्वरले मेरो कहिले पनि साथ छोड्नु भएन, उहाँ मेरो सदैव साथमा रहिरहनु भयो।
तपाईँले भन्दै गर्दाखेरि यसबाट धेरै किशोरीहरूले, जवानीहरूले, जवानहरूले एउटा पाठ पनि सिकेको छ। अन्तिममा तपाईँ के सन्देश दिन चाहनुहुन्छ हाम्रो यो समाचार हेरिरहनु भएको दर्शकवृन्दहरूलाई?
म चाहिँ के सल्लाह दिन चाहन्छु भने कहिले पनि हामी परमेश्वरको सन्तान भएर अनि बाइबलमा लेखिएको छ तिमीहरू परमेश्वरको जन भएर अनि संसारको व्यक्तिहरूसँग एउटै जुवामा ननारिनु भनेको छ। अनि साँच्चै नै त्यो परमेश्वरको वचन चाहिँ हामीले आज्ञा पालन, हामीले पालन चाहिँ गर्नुपर्छ। अनि हाम्रो आफ्नो बलबुतीमा हामी कसैलाई पनि चेन्ज गर्न सक्दैनौँ। जबसम्म परमेश्वरको जमका भेट हुँदैन तबसम्म हामी कसैलाई पनि चेन्ज गर्न सक्दैनौँ। अनि यदि तपाईँहरू पनि यस्तै सोचिरहनु भएको छ अनि तपाईँहरू पनि अब यसरी कसैको प्रेममा, परमेश्वरलाई नचिन्ने व्यक्तिहरूको प्रेममा हुनुहुन्छ भने तपाईँले त्यति अब पश्चाताप गर्नुहोस् होइन। अनि जबसम्म त्यो व्यक्ति चेन्ज हुँदैन तबसम्म त्यो गलत निर्णय चाहिँ नलिनु। अनि त्यो निर्णयले गर्दा आफ्नो जिन्दगीमा आफ्नो लाइफ नै पुरै ड्यामेज हुन्छ। अनि त्यसको उदाहरण त मलाई नै हेर्नुहोस्। तर त्यस्तो भए तापनि तर परमेश्वरले मलाई चाहिँ यस ठाउँमा परमेश्वरले फेरि पनि मलाई अर्को चान्स दिनुभएको छ। सायद सबैले त्यो चान्स नपाउन सक्छ। अनि त्यसैले म तपाईँहरूलाई बिन्ती गर्दछु, कहिले पनि परमेश्वरको सन्तान भएपछि कहिले नै संसारतर्फ अनि संसारको जुवामा चाहिँ ननारिनु भन्ने म तपाईँहरूलाई अनुरोध गर्दछु।
तपाईँसँग विस्तृत अन्तर्वार्ता हामी गर्नेछौँ कुनै दिन समय मिल्यो भने। अनि एकदमै आशिषित भएका छौँ र अहिलेलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो छोटो समय दिनुभएको लागि।
हस् त, धन्यवाद हजुरलाई पनि।
हेरिराख्नु भएको दर्शकलाई मेरो जय मसीह, कृष्ण अभियान जय मसीह। हामी चाहिँ यहाँनिर 52जना विद्यार्थीमा 20जना चाहिँ हामी बोइज, अनि त्यहाँबाट 32जना लेडिजहरू मा हामी एक महिना बाइबल उसमा थियो, बाइबल ट्रेनिङमा थियौँ हामी, वर्ड एण्ड लाईफ स्कुलमा हामी। अनि त्यतिमा अनि हामीले यहाँनिर राम्रो राम्रो उसहरू सिक्न चाह्यौँ, वचनहरू। यहाँनिर टप क्लासको सरहरू आउनुभएको थियो हामीलाई लागि सिकाउनको लागि, चार पाँचजनाहरू, चार पाँचजना सरहरू आउनुभयो। हामीले त्यसमा वचनहरू सिक्न पायौँ।
एक महिनाभित्रमा तपाईँले के के सिक्नुभयो विशेष गरी?
विशेष गरी यहाँ एक महिनाभित्रमा हामीले 4-5वटा सब्जेक्ट पढ्यौँ। सब्जेक्टमा चाहिँ हामीले हाम्रो दर्शन र हामीले गर्न पर्ने मण्डलीप्रतिको होस्, यहाँनिर सरहरूको भिजन पनि थियो, मण्डली स्थानीय मण्डलीको सेवकाईको सेवक भनेर शीर्षक पनि थियो। उहाँहरू हामीलाई चाहिने खुराक उहाँहरूले दिनुभयो कि हामी चाहिँ चर्चमा आउने जाने मात्र गर्थ्यौँ कि, तर चर्चप्रति हाम्रो दायित्व के, मण्डलीप्रति दायित्व के, पास्टरप्रति दायित्व के, हामीले विश्वासीहरूलाई कसरी उ गर्ने भन्ने हामीलाई यहाँको ट्रिट सिकाइयो कि। अब हामी चाहिँ कस्तो भन्नाले चर्चमा जाने बस्ने उ गर्थ्यौँ होइन कि, हाम्रो भिजन चाहिँ यहाँनिर केसम्मको पढाइ भने हाम्रो भिजन त्यति बस्ने जाने मात्र होइन, पुलपिट हामीले पाएन भने हाम्रो घमण्ड होइन कि। हामीले चाहिँ पहिला दर्शन पाउने मान्छेले चाहिँ पहिला टोइलेट सफा गर्नु पर्दो रहेछ कि, गेट बाहिरको जुत्ता मिलाउनु पर्छ, त्यतिसम्मको क्लास हामीले पाएका छौँ कि। त्यतिमा हामी प्रभुमा यहाँ नजिक भयौँ। हामी यहाँनिर इन्भाइरोमेन्ट, घर परिवारको जस्तो इन्भाइरोमेन्टबाट हामीलाई फ्यामिली ब्याक वातावरणमा हाम्रो मण्डलीमा कसरी हामी वृद्धि हुने त्यो सिक्यौँ हामीले।
जस्तै बाइबल कलेज जाँदाखेरि टोयलेट सफा गर्ने, जुत्ता चप्पल मिलाउने कुराहरू सिकाइन्छ। अनि कति व्यक्तिले चाहिँ आफ्नो घरमा गरिरहेको हुँदैन, त्यस्तो व्यक्तिहरूलाई धेरै गाह्रो भइरहेको हुन्छ। तपाईँलाई चाहिँ कस्तो भइरहेको थियो? पहिला गर्नुहुन्थ्यो, गर्नुहुन्न थियो, अथवा यहाँ आएर के त्यस्तो अप्ठ्यारोपनहरू?
होइन, त्यो घरमा त गरिँदैन थियो, एटलिस्ट म त म्यारिड मान्छे, मेरो श्रीमती पनि हुनुहुन्छ होइन। अब हाम्रो समाजमा त्यही त हो नि, श्रीमानले चाहिँ गर्दैन, श्रीमतीले गर्ने भनेर। मेरो चाहिँ घरमा श्रीमतीले प्रायः जस्तो गर्नुहुन्छ, आमा बुवा हुनुहुन्छ, उहाँले गर्नुहुन्छ, म त्यति गर्दिनँ थिएँ। तर यहाँ आएर पछि कस्तो भने त्यो गरेको टोइलेट सफा गर्नु त्यो आफ्नो एउटा भिजनको हो कि। यहाँनिर अब कति भाइहरूले गर्नु पनि भएन, उहाँहरूलाई जबरजस्तीले यहाँ टोइलेट सफा गर्नै पर्छ, तैँले यो गर्नै पर्छ भनेर हामीले उहाँलाई पनि त्यतिको सरहरूले पनि त्यसो भन्नु भएन। र एज म पनि यो क्लासको मोनिटर क्याप्टेन म यहाँको, तर मैले पनि त्यो भाइहरूलाई फोर्स गरिनँ कि यो गर्नै पर्छ भनेर। अब जसले त्यो हुन त यहाँ गर्नुपर्छ भनेर हाम्रो ग्रुप ग्रुप बाई हुन्छ, ग्रुपमा हाम्रो 6 जना 7 जनाको टिम हुन्छ। 6 जना 7 जनामा केसम्म हुन्छ भने हामी स्टुडेन्टहरूमा चाहिँ ऊ 2 जनाले गर्दैन भने ठिकै छ, हामी 5 जना गरौँ न त, उसले नगरे उसले अब बरु अर्को काम दिउँ, उसले टोइलेट सफा गर्दैन भने उसले पानी त बोकेर ल्याउँछ नि त। हामीले त्यतिसम्म गऱ्यौँ।
जस्तै तपाईँ कसरी चाहिँ क्रिस्चियन हुनुभएको अथवा बाइबल कलेज कसरी आउनुभयो? क्रिस्चियन त हुनुभयो होइन, कसरी हुनुभयो एउटा प्रश्न। अर्को कुरो चाहिँ बाइबल कलेज किन आउनुभयो तपाईँ?
बाइबल कलेज चाहिँ म कसरी आएँ भनेदेखि पहिला सुरुमा त म विश्वासी नै म अचम्म पाराले भएको छ कि केटीको लागि भएको छ कि। म पहिला हिन्दूमा हुँदाखेरि चाहिँ अब त्यो सुख दुःखको उतार चढाव कुरा धेरै लामो छ। म सर्टकटमा चाहिँ के भन्न चाहन्छु भने म विश्वास हुनुभन्दा अगाडि चाहिँ अब त्यही भनौँ न केटीको लागि म ब्रेकअप जस्तो भएको थियो। ब्रेकअप जस्तो भएपछि अब त्यो हुन्छ नि एक प्रकारको डिप्रेसन थियो। अनि घरबाट बे गरौँ भन्ने कुरा भयो, हुन्छ म बे गरौँ भने। अनि मैले श्रीमती आफ्नो रिलेटिभमै पर्ने हो, ल उसँग गर्नु, उनीहरू विश्वासीहरू थियो, मलाई कसैले सुसमाचार सुनाएको पनि होइन, ल म उसँग गर्छु भने। अनि उसले मलाई के भन्यो भने उसको परिवारले क्रिस्चियन केटालाई मात्रै दिने, क्रिस्चियन केटा हुन्छ भने दिने भन्नुभयो। मैले भने हुन्छ म क्रिस्चियन हुन्छु, पछि म 2-4 महिना फेरि म हिन्दूमा ल्याउँला, मलाई के हुने हो र भने जस्तो भयो। त्योभन्दा अगाडि मैले सुसमाचार पनि सुनेको थिइनँ। अनि त्यति मैले क्रिस्चियन अब उसमै बे गरेँ, मैले क्रिस्चियन रीति अनुसार नै बे गरेँ। त्यतिखेर मैले सुसमाचार नै सुनेको थिइनँ, मैले केही पनि थाहै छैन कि त्यतिकै ब्ल्याङ्कमा मैले केटीको लागि उ गरेँ। तर मैले यहाँ आएर चाहिँ प्रभुले हामीलाई कसरी गर्नु हुँदो रहेछ त्यतिको बिचमा म चर्च त जान्थेँ, चर्च जाने आउने जाने गर्थेँ। पछि अनि मैले ल होइन तिमी हिन्दू बन भन्दाखेरि होइन म हिन्दू नबन्ने यस्तो उस्तो भन्दा भन्दा हाम्रो डिभोर्स हुने तलाक हुने त्यतिसम्मको कुरा भयो हाम्रो परिवारबाट। तर उसले पनि मानेन, मैले पनि मानेन उसको लागि। पछि हामीले उ गरेनौँ। पछि अहिले यहाँनिर 1 महिनाको क्लास लिएँ मैले। 1 महिना क्लासमा चाहिँ मैले प्रेम फर्स्ट अफ अल त म मेरो श्रीमतीलाई यति नराम्रो व्यवहार गर्थेँ, मिसयुज गर्थेँ, तर मैले त्यो होइन कि मेरो श्रीमती हुन मेरो करङ भन्छ नि, मेरो साँच्चीकै करङ ऊ रहेछ कि, किनकि मैले यहाँ आएर थाहा पाएँ मेरो श्रीमतीलाई मैले कति आदर कति माया गर्नुपर्दो रहेछ भनेर। मेरो चर्चमा भयो म एकदम उस थिएँ। अहिले आएर मैले मेरो विश्वास परमेश्वरमा विश्वास लिएको छु, भिजन छ एउटा। अब मण्डलीमा कसरी गएर सुसमाचार प्रकट गर्ने, कसरी गएर हामीले मण्डली पास्टरलाई सहायता गर्ने, हामीलाई जे होस् यहाँ 1 महिनामा धेरै नै हामीले खुराक पाएका छौँ।
जब जब तपाईँ श्रीमतीलाई नराम्रो व्यवहार गर्नुहुन्थ्यो, नराम्रो दृष्टिकोणले हेर्नुहुन्थ्यो, अनि जुन तरिकाको गैर क्रिस्चियन बनाउने भन्ने तरिकाको दृष्टिकोण तपाईँमा हुँदाखेरि तपाईँको श्रीमतीले घुँडा टेकेर प्रार्थना गर्नुहुन्थ्यो, त्यो प्रेम तपाईँले अहिले महसुस गरिरहनु भएको छ। तपाईँलाई क्षमा दिनुहुन्थ्यो, तपाईँको लागि रात दिन नभनेको प्रार्थना गर्नुहुन्थ्यो। त्यो प्रार्थनाले गर्दाखेरि आज तपाईँ परिवर्तन हुनुभएको छ र यहाँ बाइबल कलेजमा आएर पनि अझ तपाईँ अगाडि बढ्नु भएको छ। अनि तपाईँले सिकेको कुरा, यहाँ सिकेको कुरालाई कसरी चलाउने निर्णय गर्नुभएको छ कि?
त्यो चलाउने निर्णय कुरा चाहिँ अब फर्स्ट अफ अल त म चर्चमै छु, चर्चमा एउटा साधारण विश्वासीको हैसियतमा छु म। अब त्यहाँ गएर मलाई त्यो पुलपिट चाहिएको छैन कि मलाई त्यो चर्चमै गर्नुपर्छ भन्ने पनि छैन। म त तपाईँको बाटोमा गएर ट्याक्स बाँड्न पनि सक्छु नि त। हुन त अहिले सुसमाचारको अहिले ऊ छ भन्छन्, तर त्यो होइन कि यहाँको रोहित सरले भन्नुहुन्थ्यो कि मैले 75 जिल्लामा गएर चाहिँ मैले सुसमाचार सुनाएको छु भन्नुहुन्थ्यो। त्यसले पनि मलाई एकदम उत्साह जगाएको छ कि। तर हामी 52 जना स्टुडेन्टमा 75 जिल्लाका पनि छौँ र त्यो 75 जिल्लाको गाविस हुन्छ, ओडा हुन्छ, टोल हुन्छ। त्यो टोलको एउटा टोलको बासिन्दा म पनि, एउटा गाविसको बासिन्दा म पनि हुँ। हुन अब मेरो काभ्रे घर, काभ्रे पलाञ्चोक भगवती मेरो एकदम मन्दिर फेमस, पलाञ्चोक भगवती एकदम फेमस मन्दिर हो। अहिले जहाँ चाहिँ भाइरल ऊ छ, भाइरल जस्तै मन्दिर भइरहेको छ। उहाँ प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति सबै जानु भइरहेको छ। तर त्यो ठाउँको म नि एउटा स्थानीय भएको कारणले त्यहाँनिर मेरा साथीभाइहरू, मेरो आफन्तजनहरूलाई त मैले ल्याउन सक्छु नि त प्रभुमा, अरूलाई भन्ने चाहिँ मलाई विश्वास छ। मेरो टोलमा गएर, मेरो गाउँमा गएर, मैले चर्चमा गएर सेवाकाई पनि गर्नु छ। मैले पुलपिट नपाउला, तर मैले बाहिरी भित्री रूपमा नै मैले धेरै कुरा चाहिँ मैले आफ्नो मण्डलीलाई सहायता पुर्याउन सक्छु।
जसरी तपाईँको श्रीमतीले बोलीले, वचनले भन्दा पनि व्यवहारले तपाईँको मन जित्न सफल भयो र तपाईँले पनि तपाईँको छिमेकीको मन तपाईँको व्यवहारले जित्न सक्नुहुन्छ।
एकदम एकदम त्यो भन्नै पर्दैन। योभन्दा अगाडि म यहाँ आउनु 2-4 दिन अघिसम्म मात्र रबिन कस्तो मान्छे भनेर मेरो आफन्त मेरो टोलमा चाहिँ म एकदम नराम्रै छाप भनौँ न। हुन त यो क्रिस्चियन त क्रिस्चियन हो, म कस्तो खाले क्रिस्चियन भनेदेखि बाहिर रुमाले भित्र गुन्द्रुक रुमाले भन्छन् नि, म त्यस्तो खाले क्रिस्चियन थिएँ कि। अब मैले भने मलाई तपाईँले बुझ्नुभयो होला, एकदम उसमा थिएँ। तर त्यो होइन, अब गएर चाहिँ मेरो व्यवहार के मान्छेले त्यो आफ्नो व्यवहारले नै हुन्छ नि। सबभन्दा ठुलो कुरा चाहिँ आफू परिवर्तन भयो भने मण्डली परिवर्तनको कुरा आउँछ अरे कि ओहो चर्चको मान्छे यो भनेर मान्छेलाई ऐना भन्छ नि, त्यो ऐना चाहिँ म हुन्छु मेरो गाउँमा, मेरो टोलमा, मेरो साथीभाइहरूको अगाडि चाहिँ मलाई भन्ने चाहिँ मलाई विश्वास छ।
अन्तिममा हाम्रो दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा दर्शकबिनहरूलाई के भन्नु, विश्वास राख्नुहोस् परमेश्वरमा र तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर अर्को ट्रेनिङमा। तपाईँहरूले पनि चर्च गएर मात्र तपाईँहरूलाई पुग्दैन रहेछ। त्यहाँ हामी जान्छौँ, स्तुति प्रशंसा गर्छौँ, वचन हामी सुन्दै सुन्दैनौँ। म्याक्सिमम् प्रायः मान्छेहरू के हुन्छ भनेदेखि 15 मिनटको आराधना सकेपछि वचन सुनेर हाई हाई गर्थेँ। इभन त्यो म पनि थिएँ, मैले नि 10 मिनट चाहिँ प्रभुलाई एकदम प्रशंसा गर्थेँ, त्यो गीतहरू भजनहरू मिठो लाग्छ नि त, त्यसपछि वचनको पालामा चाहिँ त्यो होइन। स्तुति प्रशंसा नै हाम्रो लागि एकदम खाँचो छ, आराधना एकदम खाँचो छ हाम्रो उसको लागि, परमेश्वरमा नजिक जानको लागि। त्यत्तिकै नै हामीलाई वचन चाहिन्छ। वचन पालना हामीले गरेनौँ भने हामीले आशिषै पाउँदैनौँ कि। हामीले यहाँ आशिषको नि धेरै पढ्यौँ, विनय सरले हामीले आशिषको बारेमा पनि पढाउनु भयो, सामुएल सेन गुप्ताले पढाउनु भयो आशिषको बारेमा। त्यो आशिषको चाहिँ हामीले त्यहाँ बुझेको छैनौँ कि नेपालीहरूले। जस्तो विनय सर अमेरिकाबाट आउनु भएर हामीलाई कति राम्रो क्लास दिनुभयो, सामुएल सर इन्डियाबाट आउनु भएर कति राम्रो क्लास दिनुभयो। त्यो दर्शन, त्यो भिजन हामीले आशिष पाइरहेको छौँ कि यहीँनिर मैले यहीँ आशिष पाइरहेको छु कि, तर त्यसलाई मैले युटिलाइज मैले देखेको थिइनँ कि। अब चाहिँ मेरो आँखा खुलेको छ। दर्शकबिनहरूलाई नि के भन्न चाहन्छु भने तपाईँहरू पनि अर्को सेक्सनमा आएर तपाईँहरू क्लास लिन सक्नुहुन्छ। प्रभुमा नजिक जानुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँलाई यो प्रभु बोल्नुहुन्छ। हामी बोल्छौँ भन्छौँ नि प्रभु कसरी बोल्नुहुन्छ, तर एउटा विश्वासको भावना लिएर प्रार्थना गर्नु, अवश्य नै प्रभु बोल्नुहुन्छ। त्यो दर्शन, त्यो भिजन तपाईँहरूले देख्नुहुन्छ। त्यो भिजन मैले पनि देखेको छु र तपाईँहरूले पनि देख्नुहुनेछ।
आफ्नो स्थानीय मण्डलीको पास्टरहरूको दर्शनलाई सहायता गर्दा गर्दै प्रभु यी व्यक्तिहरूलाई हो तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस्।
पहिलो कोरिन्थी 10:13, मानिसहरूलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, त्यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। रोमी 3:23, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमादेखि चुकेका छन्। दोस्रो कोरिन्थी 5:17, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। धन्यवाद।
जोसेफ श्रेष्ठ हुनुहुन्छ उहाँ, केही पदहरू चाहिँ उहाँले भन्नुभयो। सबै पद त मैले भन्न लगाइनँ किनभने हामीसँग समय थोरै छ। र वर्ड एण्ड लाईफ बाइबल स्कुलमा एक महिनाको बाइबल स्कुलमा सबभन्दा धेरै पद स्पष्टसँग भनेको कारणले गर्दाखेरि तपाईँले एउटा उपहार पनि पाउनुभएको छ।
हजुर,
अनि यसै सन्दर्भमा तपाईँसँग कुराकानी हुँदैछ। तपाईँलाई कस्तो लागिरहेको छ आजको यो दीक्षान्त समारोह भयो, कतिजना छुटेर जानुभयो होला साथीहरू?
एकदमै रमाइलो लाग्यो। अनि प्लस अब परमेश्वरको जुन त्यो आशिष एक महिनाभरि नै हामीले जुन सङ्घर्ष गरेको छ त्यो आज आफ्नै प्रतिफल पाउँदाखेरि एकदम एक्साइटेड पनि भयो। र अनि अहिले आज पनि कति साथीहरू छुटे, दुःख पनि लाग्यो। अनि अब भविष्यमा कुनै बेलामा हामी सेवकाईको निम्ति हामी अब जुन प्लानिङहरू चाहिँ हामीले गरेको छ यहीँबाट नै, अनि हामीले सोचेको छौँ कि अब यहीँबाट नै हाम्रो अब भविष्यमा कसरी पार्टनरसिप, अनि हामीले उडानलाई पनि पढेको थियो कि पार्टनरसिप चाहिँ कसरी गर्ने त्यो कुराहरू, अनि हामी साथीहरूलाई पनि त्यो कुराहरूमा हामीले त्यो पार्टनरसिपको नै कुराहरू हामीले गर्दै गयो। अनि
जस्तै तपाईँले यहाँ सिकेको कुराहरू छन् नि, कसरी लागू गर्ने विचारमा हुनुहुन्छ त? तपाईँले के योजना बनाउनु भएको छ त्यस्तो?
म फर्स्ट त आफ्नो अगुवाजीलाई नै सोध्छु, अब म उहाँले नै कहाँ राख्नुहुन्छ, कुन स्थानमा राख्नुहुन्छ, अब जे गर भन्नुहुन्छ त्यही गर्छु। अनि पहिलो कुरा चाहिँ म सुसमाचारमा चाहिँ विशेष फोकस दिन्छु।
भनेपछि अगुवाले जे गर भन्यो भने त्यही गर्नुहुन्छ। तपाईँले सिकेको कुरा उसो भए लागू नगर भन्यो भने तपाईँ लागू नगरिकन त्यतिकै बस्नुहुन्छ।
होइन, यस्तो होइन, अब अगुवाजीले त्यस्तो भन्नुहुन्न नि। अनि मतलब अब आफूले आफ्नो परमेश्वर र आफ्नो सम्बन्ध त छुट्टै ठाउँमा छ नि, अनि अगुवालाई नै त्यो दिने सम्मान त्यहाँ कुराहरू छुट्टै छन्।
अगुवालाई मात्र दिने सम्मानको बारेमा तपाईँले सिक्नुभयो कि परिवारलाई दिने सम्मान बारेमा पनि सिक्नुभयो त?
मैले आफ्नो परिवारलाई दिने कुराहरू पनि मैले सम्मान दिने कुराहरू पनि मैले सिकेँ, अनि प्लस अगुवाज्यूहरूलाई पनि आदर गर्नुपर्ने रहेछ, त्यो कुराहरू मैले सिकेँ।
जस्तै यो त सिक्ने कुराहरू भयो होइन, यतिमै त हाम्रो सिक्ने कुरा सकिँदैन, अझै धेरै कुराहरू सिक्नु छ। तपाईँले के सिक्ने चाहनाहरू राख्नु भएको छ त्यस्तो?
म चाहिँ बाइबल कलेज पढ्छु त्यो पहिलादेखि नै चाहना छ, जुन जब मैले परमेश्वरले आफ्नो जीवन नै समर्पण गरेको थिएँ। जब म रेगुलर चर्चमा अनि परमेश्वरसँग त्यो प्रार्थना गर्दै जाँदाखेरि चाहिँ मलाई बाइबल कलेज पढ्न चाहिँ धेरै मलाई उत्सुकता छ। मलाई परमेश्वरको त्यो गहिरो गहिरो रूपमा मलाई एकचोटि बुझ्नु छ अझै भित्री रूपमा।
जस्तै सुनाउनुहोस् न त, तपाईँले कसरी चाहिँ यीशु ख्रिस्टमा अझ अगाडि बढ्नुभयो त, कसरी चाहिँ सानो छोटकरीमा?
म चाहिँ मतलब म क्रिस्चियन चाहिँ म कसरी भयो भने त्यो मतलब म त्यस्तो बिरामी भएर पनि गएको होइन, त्यो त मतलब त्यो हुन्छ नि केही न केही अब समस्या भएर गएको होइन। त्यो मम्मी जानुहुन्थ्यो फर्स्टमा, मम्मी जानु भइसकेपछि अनि म मतलब अहिले चाहिँ मलाई लाग्छ भने उहाँहरूकै प्रार्थना कारण म आज यहाँ छु जस्तो लाग्छ। अनि बिस्तारै बिस्तारै म एक दिन दुई दिन गर्दा गर्दै गर्दा गर्दै अनि म एउटा दाइसँग भेट भयो। अनि उहाँले चाहिँ मलाई हुर्काउन थाल्नुभयो, मलाई परमेश्वरको वचन दिएर। अनि यस्तै गर्दै गर्दै गर्दाखेरि चाहिँ अनि त्यो पदहरू कण्ठ अनि गरेर गर्दै गर्दै गइसकेपछि चाहिँ अनि आज म यस स्थानमा छु।
हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई, युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ आफै युवा हुनुहुन्छ।
म त के भन्न चाहन्छु भने हाम्रो अहिले पनि हामीले जरा काट्नु पर्दछ। मतलब हामी विभिन्न कुराहरूमा फस्ने होइन कि अहिलेदेखि नै परमेश्वरमा समर्पित भएर त्यो जिउन अनि त्यो परमेश्वरको वचनहरू अझै मनन गर्न, क्युटी गर्न अनि परमेश्वरसँग सम्बन्ध अझै गहिरो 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 रूपमा बिताउनु भन्न चाहन्छु म।
सिमोन राई हुनुहुन्छ मसँग, अनि 52जना विद्यार्थीमा तपाईँ पनि एक हुनुहुन्छ।
हो,
तपाईँ जुन यो कलेजमा एक महिनाको कलेजमा बस्दाखेरि कस्तो अनुभूति भयो?
मैले राम्रो अनुभूति पाएँ।
एउटा भन्नुपर्दा, थुप्रै भन्नुपर्दा नि एउटा राम्रो कुरा भन्नुहोस् त।
एउटा भन्नुपर्दा चाहिँ यहाँ आएर मैले नयाँ जीवन जिउने आशाको पाएको छु।
त्यो चाहिँ राम्रो लाग्यो, नयाँ जीवन जिउने आशाको चाहिँ तपाईँलाई एउटा त्यो चाहिँ राम्रो लाग्यो भन्नुभयो। तपाईँलाई चाहिँ उसो भए नराम्रो लागेको सबैभन्दा गाह्रो, नराम्रो भन्दा पनि सबैभन्दा गाह्रो चाहिँ के लाग्यो तपाईँलाई यहाँ?
गाह्रो चाहिँ भनेको रुल्समा बस्नुपर्ने।
भनेपछि तपाईँ बाहिर फ्री हुनुहुन्थ्यो, कसरी जिउनुहुन्थ्यो तपाईँ बाहिरी जीवन?
हजुर। बाहिरी जीवन भनेको म फ्रिडम डुल्थेँ, फ्रिडम हिँड्थेँ।
आमा बुवाले भनेको नि मान्नुहुन्न थियो हो तपाईँको भनाइअनुसार?
होइन, त्यस्तो चाहिँ होइन।
भनेपछि अझ एकदमै खुल्ला।
खुल्ला पनि त्यति खुल्ला होइन, मिडियम।
तपाईँ आमा बुवासँगै बस्नुहुन्छ?
हजुर।
जब आमाले तपाईँलाई फोन गर्नुहुन्छ कहाँ आइपुगिस् छोरा भन्दाखेरि, जब घरको नजिकै आउन लाग्दा पनि होइन म त यो ठाउँमा आइपुगेँ, अथवा तपाईँ जस्तै भक्तपुर पुग्नुपर्ने तर तपाईँ कोटेश्वरमा हुनुहुन्छ भने म भक्तपुर नजिकै छु भन्ने झुटो बोलेर जिउनुहुन्थ्यो हो? फ्रिडम त्यो हुन्छ नि त एउटा, आमा बुवालाई ढाँटेर।
हो। त्यस्तै जिउँथेँ।
अनि यहाँ चाहिँ त्यो गाह्रो भयो, टाइममा उठ्न पऱ्यो, टाइममा उ गर्नु पऱ्यो होइन, अनि सरसफाइ गर्नु पऱ्यो।
हो।
सिकेको कुराहरू मध्येमा एउटा कुन चाहिँ राम्रो कुरा सिक्नुभयो तपाईँले? एक महिनामा 30 दिनमा तपाईँले एक दिनमा अथवा एउटा सानो के चाहिँ सिक्नुभयो
मैले चाहिँ भिजन सिकेँ, एउटा राम्रो उद्देश्य।
जुन तपाईँले सिकेकै तरिकाले अलिकति हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न, तपाईँले कस्तो भिजन चाहिँ बुझ्नुभयो? भिजन भनेको चाहिँ के हो?
भिजन भनेको चाहिँ एउटा मान्छेको जीवनमा नयाँ नयाँ उद्देश्य आउनुलाई भिजन भन्छ।
भनेपछि भिजनको कुरा चाहिँ राम्रो सिक्नुभयो तपाईँले। त्यो भिजनको कुरा सिक्दा सिक्दै चाहिँ तपाईँले यो लाग्यो कि लागेन? तपाईँको दिमागमा चाहिँ कुन चाहिँ भिजन आयो त उसो भए म यो गर्छु त्यो गर्छु भनेर एउटा भिजन बनाउनु भयो कि बनाउनु भएन?
मैले बनाएको छु।
के चाहिँ बनाउनु भयो?
म चाहिँ अब प्रभुमा राम्ररी जिउनेछु, प्रभुको सेवकाई गर्नेछु, प्रचार गर्नेछु भन्ने विषयमा।
अनि अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ अब परमेश्वरमा राम्ररी जिउनेछु, असल परमेश्वरको असल छोरा भएर जिउनेछु भन्ने विषय भन्न चाहन्छु।
जुन तपाईँहरूलाई यो पढ्नको लागि चाहिँ हाम्रो वर्ड एण्ड लाईफ मिनिस्ट्रीको हरेक युवाहरूले साथ दिनुभएको छ होइन, पर्दा पछाडिबाट धेरैले सहयोग गर्नुभएको छ तपाईँहरू जस्तो युवा पढ्नको लागि, नयाँ कुरा सिक्नको लागि उहाँहरूलाई विशेष के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई भन्न चाहन्छु, हाम्रो लागि गर्नुभएको लगानीको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यसै क्रममा हामी अर्को एकजना विद्यार्थीसँग हामी केही प्रतिक्रियाहरू लिन्छौँ। उहाँ कञ्चनपुरदेखि आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते, जय मसीह। म यहाँ आएर वर्ड एन्ड लाइफमा आएर आफ्नो धेरै कुराहरू सिकेको छु यहाँबाट होइन। म विश्वासी त थिएँ होइन, तर पनि म एउटा विश्वासी जस्तै गरेको थिएन। तर यहाँ आएर धेरै कुराहरू सिकेको छु आफ्नो लाइफमा। म यो वर्ड एन्ड लाइफमा आएर म आफ्नो लाइफ परिवर्तन गरेर म आफ्नो घरमा फर्किनेछु र आफ्नो कञ्चनपुर जिल्लामा गएर म आफ्नो जुन परमेश्वरले मलाई दर्शन दिनुभएको छ त्यो दर्शन म पुरा गर्नेछु भन्ने म विश्वास गर्दछु। परमेश्वरले मलाई सहायता गर्नुहुनेछ, म विश्वास गर्दछु। र म आफ्नो चर्चमा जुन म यहाँबाट जुन मैले पास्टर गुरुबाहरूबाट हरेक सरहरूबाट मैले जुन कुराहरू सिकेको छु, म त्यो कुराहरू मैले पुरा गर्नेछु भनेर म विश्वास गर्दछु। र जुन म भन्न चाहन्छु, यति म अस्ति नै सिकेको जुन कुरा मैले त्यो आफ्नो पास्टरहरूको आफ्नो अगुवाहरूको आदर गर्नुपर्छ भन्ने कुराहरू मैले सिकेको छु। मैले जुन कुरा मैले गर्नुपर्ने थियो त्यो कुरा मैले गरेको थिएन। आफ्नो त्यो अगुवाहरूको पास्टरहरूको आदर नगर्ने त्यस्तो कुरा गरेको थिएँ मैले। अब गएर म यहाँबाट फर्केर म आफ्नो पास्टर बाको आफ्नो अगुवाहरूको म आदर गर्नेछु भन्ने म विश्वास गर्दछु। त्यहाँ यहाँबाट फर्केर मैले र आफ्नो चर्चमा पनि मैले यहाँका कुराहरू सिकेका कुराहरू सिकाउने छु।
राजकुमारी चौधरीजी, तपाईँले जुन भन्नुभयो मेरो जीवन जुन तवरले परिवर्तन भएको थिएन पहिला, अहिले भएको छ भन्नुभयो, कस्तो चाहिँ परिवर्तन भएको थिएन त तपाईँमा? एउटा त अनादर गर्ने आदर गर्ने कुरा त भइहाल्यो होइन, कस्तो चाहिँ परिवर्तन भएको थिएन? यहाँ आएर के चाहिँ कुरा परिवर्तन भयो तपाईँमा?
मैले यहाँ आएर जुन मैले विश्वास गरेर पनि जुन मैले चर्चमा त जान्थेँ होइन, जान्थेँ, तर मैले चर्चबाट बाहिर निस्कँदा जुन फेरि संसारमा फर्किहाल्ने कि, अनि यहाँ आएर मैले जुन
वास्तवमा त हामी चर्चबाट बाहिर जाँदा संसारमै त हुन्छ नि, होइन र?
मतलब संसारको रीतिमा फर्किहाल्ने कि त्यस्तो।
भनेपछि संसारको रीतिरिवाजहरूमा फर्किहाल्नुहुन्थ्यो, जस्तै मानव उदाहरणको लागि झुटो बोलिदिने होइन, अनि अरूलाई दबाब गर्न खोज्ने पापमय कुराहरू होइन, जे त्यस्तो कुराहरूमा तपाईँ बढी हुनुहुन्थ्यो हो।
हजुर, त्यस्तै कुरामा म त्यो संसारमा होइन त्यो गएर त्यो फेरि पापमा फसिहाल्ने कि, जुन कुरा मैले गर्ने थिएँ, जुन कुरा मैले नगर्ने कुराहरू गर्न पुग्थेँ कि त्यस्तो कुराहरू।
जस्तै उदाहरणको लागि तपाईँ प्रार्थना गर्नुपर्छ, प्रेम गर्नुपर्छ भनेर चर्चमा सुन्नुहुन्थ्यो, बाहिर गएर त्यो तपाईँको जीवनमा लागु हुँदैन थियो, साधारण बुझ्नुपर्दा होइन।
हजुर, त्यस्तो
अहिले चाहिँ उसो भए तपाईँको जीवनमा लागु हुन्छ।
हुन्छ मेरो जीवनमा। अब
यो तपाईँले भावनामा बोल्नु भएको हो कि सत्यतामा बोल्नु भएको?
म सत्यतामा आफ्नो हृदय साथ बोलेको छु।
तपाईँको यो भिडियो तपाईँ आफैले पनि पछि हेर्नुहुन्छ र तपाईँ आफै पनि अगाडि बढ्नुहोस् भन्न चाहन्छु। जुन तपाईँले अहिले सर्टिफिकेट लिनुभएको छ त्यो त एउटा उद्याउने एउटा सानो ढुङ्गा मात्र हो। तपाईँ त्यो सर्टिफिकेट हेर्नुहोस्, आफूले सिकेको कुरालाई अझ लागू गर्नुहोस्, सहनुहोस्, धेरै उत्तर चढावहरू आउँछ, समस्याहरू आउँछ, यसरी नै अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
म thank you, अनि यहाँ बोल्न दिनुभयो, बोल्न समय दिनुभयो, त्यसको लागि पनि thank you. म अघि बढ्नेछु, जति दुःख परिस्थिति आए तापनि म अघि बढ्नेछु। म परमेश्वरले सहायता गर्नुहुनेछ भन्ने म विश्वास गर्दछु। जुन कुरा मैले नगर्नुपर्ने थियो त्यो कुराहरू अब म त्यागिसकेको सकेको छु मैले। त्यो कुराहरू म अब नयाँ जीवन सुरुवात गर्दैछु भन्ने आशा गर्दैछु।
न्युसन थुलुङ राई हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद।
विशेष गरी कता कता गाई गुई हल्ला पनि सुनियो यो भित्र, तपाईँको जुन तरिकाले जुन जीवन परिवर्तन भयो होइन, समर्पित जीवन भयो, अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकवृन्दलाई।
म फर्स्टमै
तपाईँको थेको पनि सबैलाई कण्ठै रहेछ भन्नुपर्दा तपाईँकै मुखबाट सुनौँ न।
प्याक भन्ने चाहिँ मेरो थेको थियो होइन। यहाँ आएपछि चाहिँ मेरो त्यो थेको पनि हटिसकेको छ। र म यहाँ आउनुभन्दा अगाडि चाहिँ
वास्तवमा यो यसको अर्थ चाहिँ के हो? हप्याक भन्नेको अर्थ चाहिँ के हो त?
यो चाहिँ जहाँ यो वर्ड चाहिँ जहाँ युज गर्दा पनि हुन्छ क्या,
जहाँ गर्दा पनि हुन्छ, तर के अर्थ छ छैन नि।
छैन।
जस्तै तपाईँ जुन थेको चलाउनुहुन्थ्यो, जुन समाजमा जुन तपाईँको साथीसङ्गी छ होइन, साथी सङ्गीको अवस्थाबाट तपाईँ गुज्रेर अगाडि बढिरहनु भएको थियो, त्यो वातावरण थियो, त्यो वातावरणबाट छुट्टै यो बाइबल कलेजको एउटा छुट्टै वातावरणमा आउँदाखेरि तपाईँलाई भिज्नको लागि अलिकति गाह्रै पर्यो, सुनाइदिनुहोस् न अलिकति।
यहाँ आउनुभन्दा अगाडि चाहिँ मलाई यहाँ आउनु पनि मन थिएन। मामुले खास चाहिँ स्कुल कलेज बुझेर आइज 11 12को लागि भनेर पठाउनु भएको थियो। काकासँग कुरा मिलाउनु भएको रहेछ। अन्त यहाँ हालिदिनु भयो। अचानक हालिदिँदाखेरि चाहिँ फर्स्टमा आउँदाखेरि चाहिँ कहाँ हालिदिएको होला, जेलमा हालिदिएको जस्तो लाग्यो, त्यस्तो फिलहरू भएको थियो। तर फेरि यहाँ आएपछि बिचमा फेरि साथीहरू भयो, सबैसँग रमाइलो भयो, रमाइलो गुज्रियो।
भनेपछि जेलमा बसेको जस्तो एउटा अनुभव भयो तपाईँलाई।
हजुर, फर्स्टमा।
अहिले चाहिँ कस्तो अनुभूति भइरहेको छ तपाईँलाई?
अहिले चाहिँ सबैजना अब यहाँबाट छुटेर जाँदाखेरि चाहिँ अब साथीहरू सबैजना गयो, नराम्रो लागिरहेछ भित्रबाट। अब त्यो के भन्छ, त्यसलाई के भन्छ, एक्लोपन जस्तो त्यस्तो टाइपको फिलहरू भइरहेको छ।
मन अलिअलि रोइरहेछ र मन लागि पनि रहेछ होइन? अनि एउटा जेलमा बसेको जस्तो वातावरण तपाईँलाई बनायो भनेपछि तपाईँको बाहिरको साथीसङ्गीबाट छुट्दाखेरि चाहिँ त्यो अनुभव भएको हो त यहाँ आउँदाखेरि?
हजुर,
यहाँ जुन जेलमा बसेको जस्तो वातावरण भएको थियो सुरुको दिनहरूमा,
अब घरमा फ्रिडम, अब यहाँ आएपछि चाहिँ अब बाहिर निक्लिनु पनि नपाउने, नियममा बस्नुपर्ने।
नियममा बस्न पर्यो, बढार्न पर्यो, अनि चप्पल उठाउन पर्यो, टोयलेट सफा गर्न पर्यो, पऱ्यो कि परेन तपाईँ?
पर्यो पर्यो।
त्यतिखेर तपाईँले कस्तो आक्रोशहरू व्यक्त गर्नुभएको थियो? तपाईँ रुनु भएको थियो कि आफ्नो रिस पोख्नु भएको थियो त?
अब रिस पोखेको भनौँ न,
रिस पोख्नुहुन्थ्यो? अलिकति कसरी पोख्नुहुन्थ्यो भन्नुहोस्।
अब मान्छेसँग झर्किँदै बोल्ने होइन, अब जसको जेसुकै भन्नुहोस् वास्तै नगर्ने त्यसलाई होइन, बाल दिने अरूलाई, अब त्यस्तो टाइपको गर्थेँ।
तपाईँले जुन तरिकाको एउटा असल शिक्षा पाउनुभएको छ, असल वातावरणमा तपाईँ हुनुभयो, यो त एक महिना हो, फेरि उता गएपछि त फेरि तपाईँको साथीसँगै त भेटिहालिन्छ, कतै त्यही वातावरणले फेरि तपाईँलाई तान्ने त होइन?
तान्दैन, परमेश्वरमा बलियो हुनु हुँदै जानुपर्छ, तान्दैन त्यस्तो वातावरण।
हुँदै जानुपर्छ भन्ने चाहिँ अरूलाई शिक्षा भयो, हुँदै जान्छु म भन्ने चाहिँ मेरो भयो। तपाईँ के भन्नुहुन्छ?
हुँदै जान्छु, हुँदै नै जान्छु।
तपाईँले यहाँ चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ के चाहिँ सिक्नुभयो त, एउटा भनिदिनुहोस् न त।
यहाँ चाहिँ अब त्यही हो, अब परमेश्वरमा अब अगाडि बढ्नु पाएँ होइन, परमेश्वरलाई चिन्नु सकेँ। मामु क्रिस्चियनबाटै हुन्छ, तर म चाहिँ विश्वास गर्दिनँ थिएँ, तर यहाँ आएपछि चाहिँ विश्वास लाग्न थालेको छ। त्यो चाहिँ मेरो लागि राम्रो।
तपाईँ जीवनमा लागु चाहिँ के गर्नुहुन्छ त यहाँबाट गएपछि?
यहाँबाट गएपछि अब साथीभाइहरूलाई नै सुसमाचार सुनाउने त्यस्तै कामहरू गर्छु।
यदि तपाईँले सुसमाचार सुनाइरहेको अवस्थामा उनीहरूले तपाईँमाथि त्यो आक्रोश पोख्यो भने तपाईँ के गर्नुहुन्छ?
अब फर्स्ट तिनीहरूलाई अब कन्फरेन्स गर्ने, तिनीहरूलाई मजाले सम्झाउने फर्स्टमा, त्यस्तै टाइपको गर्ने।
तातो रगत भएको मान्छेको रिस त तातै हुन्छ, तपाईँसँग अझै त्यो तातो रगत छ, तातो रिस छ, अलिकति मात्र सेलाएको हो वास्तवमा चाहिँ होइन, त्यो फेरि तातेर फेरि उनीहरूसँग तातो तातो त हुने होइन नि।
हुँदैन हुँदैन।
राम्रो होस्। एकदमै राम्रो भाइ छ, अनि भाइको छोटकरीमा तपाईँले सुन्नुभयो उहाँको कुराकानी र राम्रो भएको देख्न चाहन्छौँ आगामी दिनमा। तर देशलाई बनाउने यस्तै असल भाइहरू हो जो चाहिँ परिवर्तन हुन्छ, जसले आफ्नो ठाउँ परिवर्तन गर्छ, उनीहरूले आशिष पाउँछ र नयाँ कुराहरू गर्दै जान्छ। यो चाहिँ हामीलाई विश्वास छ। भाइले भविष्यको दिनमा त्यो एउटा उदाहरण छोडिएको होस् भन्ने हाम्रो चाहना छ
हजुर, म जस्तो त अब सुध्रियो यहाँ आएर भनेपछि अब मेरो साथीहरू झन् त्यही हो, एउटै खेतको त मुला हो, म सुध्रियो भने तिनीहरू पनि सुध्रिहाल्छ नि।
भन्ने एउटा विश्वास छ। हामी प्रार्थना गरिदिन्छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्। उहाँ चाहिँ एउटा सुध्रिएपछि उहाँको टिमलाई पनि उहाँले सुधार्ने जुन लक्ष्य लिनुभएको छ, टिम नसुध्रे पनि तपाईँबाट एकजना भए पनि सुध्रियोस्।
हजुर,
अरू के भन्न चाहनुहुन्छ दर्शकवृन्द? तपाईँ जस्तै युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब म पनि त्यस्तै हो पहिला, अब त्यो गाँजा खाने होइन, रक्सी खाने, केटाहरूसँग रैला गर्ने, लाइफ चाहिँ इन्जोय गर्ने हो, एकपल्टको लाइफ हो इन्जोय गर्ने सोच्थेँ। तर यहाँ आएपछि चाहिँ मेरो माइन्डै पुरै चेन्ज भइसकेको छ। अब परमेश्वरले मलाई महिमा दिनुपर्छ, टाइम स्पेन्ड गर्नुपर्छ, म परमेश्वरसँग प्रार्थना गरेर परमेश्वरसँग बातचित गर्नुपर्छ भन्ने कुराहरू मैले यहाँ सिकेको छु।
त्यसै गरी नुवाकोटदेखि त्रिशुलीदेखि आउनुभएको छ सञ्जीव लामा, तपाईँले के सिक्नुभयो?
मैले चाहिँ धेरै कुरा सिक्न पाएँ यहाँ आएर चाहिँ। अब आफू मलाई थाहा थिएन विश्वास, आफू विश्वासी भएन नि कसरी जिउने, कसरी परमेश्वरको बाटोमा हिँड्ने मलाई थाहा थिएन। तर यहाँ आएर मैले त्यो कुराहरू सिक्न पाएको छु।
जस्तै एउटा भन्नुपर्दा
भन्नुपर्दा
एउटा कुरा मात्र, एउटा सिकेको कुरा
त्यस्तै असल बाटोमा हिँड्ने,
असल मार्गमा हिँड्ने।
हजुर, परमेश्वरको असल छोरा भएर।
जे होस्, तपाईँलाई यहाँ आउँदाखेरि सबैभन्दा गाह्रो लागेको चाहिँ के थियो?
मलाई चाहिँ धेरै सबैभन्दा गाह्रो त भन्नुपर्दा यहाँ फर्स्ट टाइम आउने बेला चाहिँ यस्तो बोर लागिरहेको थियो एकदम, कोही पनि साथीहरू थिएन। अनि साथीहरू पनि थिएन, अन्त दाइ र म मात्रै थियो, अजय दाइ र म, हामी दुईजना मात्रै थियो। तर ऊ पनि आफ्नै व्यस्त, म पनि आफ्नै व्यस्त, त्यो फेरि साथीहरू पनि छैन, त्यत्तिकै बसेँ। एकदम गाह्रो भएको थियो त्यो बेला।
सजिलो चाहिँ के लागेको थियो?
सजिलो चाहिँ अब यहाँ आएर चाहिँ धेरै पछि पछि बिस्तारै साथीहरू आउँदै गयो, अनि साथीहरूसँग यसरी भेटघाट भयो, मिल्यो। अनि त्यहाँबाट बिस्तारै साथीहरूसँग यसरी नै वर्सिप गरेर रमाउँदै बस्यो, त्यही खुसी लाग्यो।
तपाईँले यहाँ सिकेको कुरा चाहिँ के चाहिँ लागू गर्नुहुन्छ त?
म चाहिँ यहाँबाट सिकेको कुराहरू चाहिँ आफ्नो मण्डलीमा गएर बाँड्न चाहन्छु, आफ्नो मण्डलीको व्यक्तिहरूलाई।
के चाहिँ कुरा बाँड्न चाहनुहुन्छ?
यहाँबाट सिकेको यो सरहरूबाट सिकेको यो बाइबलबाट सिकेको यो कुराहरू।
तपाईँको मुहारको जुन सुन्दरता अरूले हेर्छन् होइन, तपाईँसँग समय बिताउँदै जाँदाखेरि तपाईँको हृदयको सुन्दरता पनि तपाईँको मण्डली, तपाईँको छिमेकी, तपाईँको परिवारले देख्न सकेको होस्, हाम्रो शुभकामना छ।
हुन्छ।
के भन्न चाहनुहुन्छ दर्शकलाई?
म चाहिँ के नि भन्नु चाहन्छु, खासै भन्नुपर्दा म चाहिँ यहाँ आउनुभन्दा अगाडि एकदम अब संसारको कुरामा फसिरहेको थिएँ है। यहाँ हाम्रो विनय सरले भन्नुभएको थियो अस्तितिर, अब अगाडिबाट चाहिँ परमेश्वरले तानिरहेको, तर पछाडिबाट चाहिँ मैले चाहिँ पछाडिको संसारिक नजरहरूमा चाहिँ समातिरहेको। अगाडिबाट तान्ने, पछाडिबाट मैले चाहिँ समात्ने, अगाडि तान्ने, म चाहिँ पछाडिबाट समात्ने, तर त्यो तान्ने पछाडिबाट तान्ने चाहिँ परमेश्वरले त्यसलाई हटाएर मलाई चाहिँ विजय दिनुभएको छ। म चाहिँ यो भन्न चाहन्छु कि हरेक विश्वासीहरूले पनि परमेश्वरको नाउँको जयजयकार गर्न सकोस्।
यहाँहरू सबैजनालाई जय मसीह। म विशेष गरिकन यहाँहरूको हृदयको लागि धन्यवाद दिन चाहन्छु। जुन हृदय बढ्दै गयो, हुर्किँदै गएर नेपालसम्म आइपुगेको छ। आज म असाध्यै खुसी छु, अत्यन्तै खुसी छु। अनवरत रूपमा परमेश्वरले वर्ड एण्ड लाईफ चर्च र सम्पूर्ण विश्वासी आमा, दिदी, बहिनी, भाइ, छोराछोरीहरू सबैजनाले खाई नखाइकन जुन प्रकारले रोप्नु भएको छ, छर्नु भएको छ, यो वर्ड एण्ड लाईफ बाइबल स्कुलको टिममा directly, indirectly, visually, individually, visually हजुरहरू सहभागी हुनुभएको छ। यो कुराले हामीलाई निकै नै उत्साह दिएको छ, निकै नै प्रोत्साहित बनाएको छ र हामी निकै नै खुसी छौँ। आज वर्ड एण्ड लाईफ बाइबल स्कुलबाट 52जना विद्यार्थीहरू विभिन्न ठाउँबाट 30वटा भन्दा बढी चर्चबाट आएका भाइ बहिनीहरू दीक्षान्तित हुनुभएको छ। यसमा यहाँहरूको धेरै ठुलो लगानी छ र म ज्यादै खुसी छु। गएको वर्षमा पनि हामी बाइबल स्कुलको सेवकाईद्वारा निकै नै आशिषित भएका थियौँ र यो वर्ष पनि निकै नै आशिषित भएका छौँ र यहाँहरूले गर्नुभएको परिश्रम, लगानी, माया, वास्ता खेर गएको छैन, माटोमा गएको छैन, बालुवामा गएको छैन, जीवनमा गएको छ, आशामा गएको छ, भविष्यमा गएको छ, उत्साहमा गएको छ। मैले एक महिनासम्म बाइबल स्कुलको सेवकाई गर्दै गर्दाखेरि धेरैजनाको गवाही म प्रत्यक्ष रूपमा मैले सुन्ने अवसर पाएँ। कतिजना भाइ बहिनीहरू ड्रग एडिक्सनबाट हुनुहुन्थ्यो, कतिजना भाइ बहिनीहरू भर्खरै मेन्टल हस्पिटलबाट डिस्चार्ज भएर आउनुभएको थियो, कति कतिजना ब्रोकन हार्टेड, ब्रोकन रिलेसनबाट आउनुभएको थियो, लन्ली फिल गर्नुभएको थियो। र मैले सेवा गर्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि फेरि तिनै मुखबाट आशाका कुरा, जीवनको कुरो, शक्तिको कुरो, सामर्थ्यको कुरो, सान्त्वनाको कुरो, भिजनको कुरो मैले त्यही मुखबाट, जुन मुख एक महिना अगाडि मर्न जाने आशा नभएको परिस्थितिमा थियो, त्यही नै मुख, त्यही नै बोली, त्यही नै उनीहरूको जीवन पछि एउटा आशामा परिणत भएको मैले पर्सनली फिल गरेँ। यो सबै हुनुको पछाडि चाहिँ यहाँहरूको निरन्तरताको प्रार्थना छ। मैले सुन्दै थिएँ पास्टर विनय भण्डारीज्यूबाट हजुरहरूले उपवाससहित प्रार्थना गर्नुभयो। कतिजनाले सक्ने भन्दा, चाहिने भन्दा, हुने भन्दा पनि बढी सहायता गरेर हाम्रो यो सहायता भन्दा पनि म अर्को शब्द भन्न रुचाउँछु, लगानी गर्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि नेपालमा परमेश्वरको काम हजुरहरूको मण्डलीद्वारा, जीवनद्वारा हुन्छ भन्ने मैले विश्वास राखेको छु, विश्वास गरेको छु। र म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले हजुरहरूलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। God bless you.
आदरणीय दर्शकवृन्द, आज हामी भक्तपुरमा आएका थियौँ। वर्ड एण्ड लाईफ बाइबल स्कुलको भाइ बहिनीहरूसँग केही कुराकानीहरू, प्रतिक्रियाहरू हामीले लिने कोसिस गऱ्यौँ र केही कुराहरू तपाईँ समक्ष राख्यौँ र तपाईँलाई लागेको केही प्रतिक्रियाहरू छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै यस्तै रिपोर्टहरू हामी तपाईँ समक्ष लिएर आउने बाचा गर्दै अहिलेलाई भने म सुनिल राज लामा तपाईँ समक्षबाट ओझेल पर्न चाहन्छु। हवस् त, जय मसीह।